हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। सो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। आज चाहिँ अनाया प्रिन्सेसको लागि गिफ्ट आएको छ हाम्रो क्रिसल्यान्डबाट।
मन लागिसक्यो यो चाहिँ, म खोलिहाल्छु।
ल, एकछिन, तिम्रो हो गिफ्ट?
ला।
उसले अनबक्सिङ गर्नु पर्यो होइन सानी? ल।
टुटु थियो टुट्यो मुटु।
हात पर्छ छोरी।
ओपनिङ।
हो, खोइ क्ल्याप, क्ल्याप।
ताली।
यो उता लाग, यो उता लाग।
छोरी त लगिहाल अब त्यो।
एकछिन छोड, तिमी हात छोड त आइसमा, मलाई डर लाग्छ तिम्रो हात काट्छ।
के हो, बहिनी भन्दा दिदी एक्साइटेड पो छ त हौ।
के चाहिँ रहेछ हौ साथीहरू, हेर्नु त।
बहिनी भन्दा दिदी एक्साइटेड किन?
उता काट।
Why you are so excited?
Wow! Wow!
Oh my God. के हो यो?
सरप्राइज! खै त।
उल्टा खोल्यो क्या?
होइन, त्यो त्यसरी प्याक गरेको नि त्यो।
होइन, त्यतै थियो नि त। त्यहीँ थियो अनि। वाउ, अनाया प्रिन्सेसको लागि। Wow, pink. ओए, ओए, ओए।
टुडुडुडुडु।
भेस्पा।
Oh my God. अब अनाया यसमा चढेर जान्छ घुम्न एक्लै।
मामालाई जाने, आमालाई लिएर जाऊ।
ल, चक्का फिट गरौँ।
लु, चक्का सक्का फिट गरौँ त।
यसलाई म गर्नु, मै चाहिन्छ होला।
एकछिन है।
हामी पनि गर्न सक्छौँ।
सक्छौ? ल हेरौँ, भनेको छ है, भनेको छ है।
ए, त्यो सबै ठुलो ठुलो पो रहेछ। सक्दैन।
वाह।
Happy, happy, happy.
अबे।
अब यो स्कुटी चाहिँ पूजा गर्न जानुपर्छ, पर्दैन?
यो पर्छ नि, लाइसेन्स चाहिन्छ। अनायाले लाइसेन्स निकाल्नु पर्यो नि त अब।
निकाल्नु पर्यो, अनाया लाइसेन्स चाहिन्छ नि। घुम घुम भन्दै। बिस्तारै, बिस्तारै, बिस्तारै।
छोरी, सिट माथि कभर गर।
पहिला उयो जोडौँ न, यहाँ लाइन हेर्नु रहेछ।
सिट यसरी होइन?
पहिला उयो चाहिँ जोडौँ न। उसको यो खुट्टा कता हो?
अगाडिको।
खुट्टा त अनि एउटा त जोडिसकेको छ खुट्टा।
अँ।
अनि बिचको लाउनु।
त्यो मै चाहिन्छ क्या माया?
यो बिचमा
आइस छोड त बाबालाई।
स्क्रु रहेछ नि त।
अच्छा।
यहाँ पकड त। एकछिन छोरी, एकछिन बस्ने बेला पाउँछ। ल, आइसमा ओला।
उठा, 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 उठा। चल, उठा, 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 म मिलाइदिन्छु।
बसिसक्यो।
मिलाइदिनुहुन्छ। बुम बुम भनेर थाहा पाएको हुन्छ।
यो के अनि भुम भुम?
त्यहाँबाट सिधा माथि पस्ने रहेछ हौ।
त्यतिकै हाल्नु कि?
त्यतिकै हाल्ने हो कि के हो यो? अब
अब मैले सिकेर गरेर आएको।
पेपर यहाँ दिएको छ।
यो कहाँबाट आएको छ? काठमाडौँ।
निकाल्छ।
के रहेछ यहाँ?
त्यहाँ उयो छ हौ, ग्लास, मिरर छ, मिरर। स्क्र्याच हुन्छ र। आनायाको खतरा भेस्पा। भेस्पा स्पिड।
यसमा घरिघरि धरान आउनु न।
त्यसमा चढेर आनाया धरान आउँछ अब। कता कता जान्छ।
यसमा चढेर धरान आने होइन, यसमा चढेर छोरीलाई पुऱ्याएको घर।
त्यो चाहिँ यहाँ कडा मेहनत, त्यो निकाल्नु पर्दैन क्या।
त्यो यहाँ इन्स्ट्रक्सन
के दिएको छ त्यहाँ?
हामीले के न के त्यो माथिको टुप्पो निकाल्नुपर्छ बाबा, त्यो दुलो हेर त्यो।
निकाल्नुपर्छ क्या यो, निकाल्नु।
त्यही त अघिदेखि भन्छु, निकाल्नुपर्छ कि निकाल्नुपर्छ।
निकाल न, निस्किन्छ।
अँ, यो।
टुप्पो टुप्पो निकाल्नुहोस् ल अब। ओ।
अब हाल त।
मैले भने। अब चाहिँ छिर्छ नि त, अब पो छिर्नेलाई ऊ। यत्रो भन्छु।
खै दुलो त अनि कता गयो? डन्ठी। दुलो सिधै छिराउ न।
यो तार छ नि त, तार।
तारहरू छ नि त। यहाँ इन्स्ट्रक्सनमा चाहिँ के भनिरहेछ?
त्यहाँ भनेकै छैन, छिराउनु मात्रै भनेको छ।
छिर्छ।
ल फाइनली छिरो।
छिरो तर उल्टो छिरो क्या?
होइन,
उल्टो छिरो हो। हो त।
फर्काउनु मिल्छ होला नि त।
हुन्छ।
मिल्छ मिल्छ।
ए,
ल आयो अगाडिको चाहिँ भयो। अब ब्याकको के गर्नु हामी? अब ब्याकको हुन्छ।
यो काट्नु है।
झन्डै पछाडिको चाहिँ त्यसको टायर अलरेडी लगाइदिएको रहेछ।
काट्नुपर्छ यो त, यो काट्नुपर्छ।
छोरी, छुरी कोही?
अहिलेको छुरी बास बास आउँछ।
बन्यो?
छैन भनेको। त्यो त्यति गाह्रो रहेनछ है बनाउन।
तपाईँको लागि हो क्या बनाइदिँदैछ, हामी चढ्दैनौँ।
अब कता कता इन्सर्ट गर्नुपर्ने होला, त्यो तारहरू जोड्नु पर्ने हो।
पहेँलोमा पहेँलो।
खोइ छ ल।
भरे सर्ट होला नि, डरै लाग्छ। त्यो त ठुलै मान्छे जस्तो हुँदो रहेछ नि छोरी।
अँ, त्यसको त दुइटा मेकानिक जोड्नु पर्छ होला बाबा, त्यो तारहरू।
पहेँलो रातो।
अँ अँ हो त्यसरी, हो त्यसरी।
छिराउनु हुन्छ त।
छिराउन आएन।
ल्याऊ है, म छिराउँछु। कस्तो
छ नि।
हेर्दै सिक्नु सिकिसके जस्तो लागिसक्यो मलाई।
छि, छि।
लु आयो भयो।
यसो।
अनि त्यो अहिलेको कुटी चाहिँ कहाँ हाल्नु? भित्र हाल्नु यो?
अनायाको कलेक्सन भइसक्यो त, एउटा उसको थार छ त्यहाँ, एउटा स्कुटी छ।
BMW।
यसको लागि चाहिँ अब यो होला।
कहाँ?
यसको लागि चाहिँ यो होला।
इन्स्ट्रक्सन छैन केही पनि, घुमाउनु पर्छ त्यो। हो त्यो घुमा, अँ होला, अँ।
होइन होइन, घुमाउनु मिल्दैन नि फेरि। यसको लागि चाहिँ नट रहेछ। नट ल्याउनु, निकाल्नु यो हालेर कस्तो पर्छ यो।
लु, छुरी ल्याऊ।
चलो। अब है।
एउटा नट चाहिँ चाहिँदो रहेछ है घरमा है, निकाल्नु ओर्ने। थियो त होइन हाम्रो छोरी?
थियो नि औ।
अब तल हामी लाँदैछौँ साथीहरू। अनाया त डन भइहाल्यो होइन। अब हामी चाहिँ एकछिन म ज्याकेट लाउँछु, म चाहिँ ज्याकेट लगाएको छुइनँ। अब म चिसो बढेर मरेँ, कस्तो चिसो छ नि साथीहरू। यहाँ है साथीहरू, बाउ भएपछि यतिको चाहिँ हुनु पर्यो क्या प्रिन्सेसको लागि चाहिँ नि, यस्तो मेहनत चाहिँ गर्नु पर्यो। दिदी भएपछि यतिको चाहिँ हुनु पर्यो। म ल आउनुहोस् प्रिन्सेस।
भुइँमा खुट्टा छैन।
ल। अबुई अनाया त कस्तो खतरा देखेको या। ओ my God.
ल,
ए अब बाउ छोरीको गेटअप त खतरा छ त।
अब यहाँ चाहिँ हाम्रो प्रिन्सेसको फोटोसुट चलिरहेछ।
त्यो रातै मात्रै।
क्यामराम्यान। क्यामराम्यान हाई। खोइ क्यामराम्यान इग्नोर गरेको अवस्था।
बाबा, त्यो हटाउनुहोस् त टाउको, यसरी यसो गर्नु न। अनाया फर्स्ट, लु छिटो अनाया, छिटो अनाया।
अनाया धुम मचाले धुम मचाले धुम धुम मचाले धुम मचाले धुम धुम मचाले धुम। एक्सक्युज मी, हाम्रो म्याडमलाई देखिएन।
अलि
अबुई।
त्यही मात्रै रातो छुपको चाहिँ गर्छ हौ मेरो प्रिन्सेस त।
बुई।
अघि भ्याता लडेको थिएँ।
ऊ भर्खर अलिकति बाँच पनि खायो।
यस्तो भइहाल्यो।
आम्मामा, हात त कस्तो चिसो हौ।
ए ग्लोभ्स लगाइदिनु पर्छ।
पछाडि पछाडि गाडी छ अब। बो धुम मचाले।
त्यही मात्रै गर्छ, त्यही मात्रै अनि।
त्यही मात्र।
अब अनायालाई नदिउँ हो स्कुटी।
बुझी पो हाल्छ त फेरि।
लड फेरि अब चाकु उतापट्टि छ आधी पुरै। टेन्सन भयो अब।
अनि धुम मचाले ट्रिङ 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 ट्रिङ। यहाँ माया गुरुङको स्ट्रगल स्ट्रगल।
अनुप गुरुङ, गरुडा भ्लग, अनाया।
एकदम गाह्रो छ बच्चाहरू। अब बिचमा राख्दै त कस्तो देखाउने बेलामा हल्का
ल ल पर पर खतरा सर्ट आउनु पर्यो है।
अङ्कल पछाडि बस्नु,
बादै पछाडि बस्नु न त्यसको।
पछाडि सबै यस्तो जान्छ त।
यसो गर्नु न तिमी आऊ त यता,
अनाया चाहिँ पछाडि, अङ्कल चाहिँ अगाडि।
यसरी होइन क्या, हेर न, एकछिन पक्नुस् है। ल रेडी।
अलिक हाँस्नु हाँस्नु, चढ्नु न पछाडि।
ए अनाया,
ए आइ गर
हाई गर सानी।
अबे अब
भयो भेट पुग्न आँट्यो।
भेल्टा पुगिसक्यो।
उठेर उठेर खेल्नु न, उठेर।
अबे बिग फ्यान हो, फ्यान हो, फ्यान।
पछाडि गाडी गाडी आउँदैछ।
ल साथीहरू, खालि अनायाले त यो रातै मात्रै देख्छु, तपाईँ चाहिँ अरू देख्दैन।
छोड्नु छोड्नु छोड्नु।
लड्न आँट्यो नि त अब।
अनाया त्यही मात्रै कोटा कोटा गर्ने।
छोरी आधी चाक बाहिर निक्लिसक्यो।
आइस।
जो यहाँ छु म, यता छोरी।
रोबिका अर्कोले गर त तिमी, यसले रोबिका यसले तिमी गर त, उता उता अलिक पर जाउनु।
Hello guys, welcome back to Maya Gurung vlog. अब दिदीको स्ट्रगल, माया मम्मीहरू सुटमा हुनुहुन्छ।
एकछिन एकछिन एकछिन, धेरै जुम गर्नुभयो नि त तपाईँले।
अनायाको स्कुटी आएको छ। ओइ वाउ अनाया,
ए अनाया चोकतिर गएको अब,
भयो भयो।
भेलेटार पुग्नु आँट्यो अनाया।
अनाया चोकतिर गएको अब त्यहाँनिर।
अब गाइस अनाया भेलेटार पुग्नु आँट्यो।
ल साथीहरू, अहिले चाहिँ म कहाँ छु भने मेरै घरको नेरी। अहिले चाहिँ हाम्रो आइतबारेमा पनि हजुरहरूले अब इटेरीमा पनि अर्ग्यानिक चिजहरू खान पाउनु हुनुभयो है। अब के के पाउँदो रहेछ त हाम्रो बहिनीको यहाँ स्टोरमा भिजिट गर्ने।
अलि यसको टेस्ट खासै नेचुरली हुँदैन होइन।
नमस्ते। ल साथीहरू, अब नमस्ते नानी। अब हाम्रो इटेरीमा पनि अर्ग्यानिक चिजहरू चाहिँ उपलब्ध छ, हाम्रो आइतबारेमै छ है साथीहरू।
अनि मान्छेले हातैले पकाएको, एउटा दाउरामा पकाएको, एउटा ग्यासमा हातैले दुई थरी हुन्छ।
म अहिले सबैतिर भ्रमण गराउँछु, के के छ, के के खानु मन लाग्छ हजुरहरूलाई, छिटो आइहाल्नु होला। अब म चाहिँ यहाँ टिकटकमा हेर्दा हेर्दा यस्तो खानु मन लागेको थियो।
फरक फरक हुन्छ।
यहाँ चाहिँ हाम्रो सुकुटीहरू सबै जे पनि पाउँछ साथीहरू, म अहिले देखाउँछु हजुरहरूलाई है।
ग्यासमा पकाएको टेस्ट र अनि दाउरामा पकाएको टेस्ट फरक हुन्छ। र मुख्य नेचुरली चाहिँ दाउरामा पकाएको हुन्छ र त्यो
अनि आउने बित्तिकै मलाई चाहिँ यो माछाको चाहिँ साथीहरू मैले आमालाई पनि भनेको थिएँ।
ग्यासको पनि धेरै नेचुरली छ।
अब यो चाहिँ भुँडी माछा चाहिँ मलाई लास्टै मनपर्ने माछा हो।
त्यही भएर अलि सम्पर्क गर्नु।
पहिला हाम्रो मम्मीले एकदमै नि अनु
म तपाईँलाई पठाइदिन्छु।
यस
लास्टै मन पराउनु हुन्थ्यो क्या साथीहरू। मैले यो यहाँ पाएँ, अनि यो चाहिँ म एनी how लिएर जान्छु। यसको सुप खिलाएर बुढालाई तन्दुरुस्त बनाउँछु।
यो अदुवा कसरी चाहिन्छ भने म ल्याइदिन्छु। अब हाम्रै
यो मैले देखेको थिएँ होइन, कहिले पुगौँ कहिले पुगौँ हुन्थ्यो, कामले कामले क्या बाबा, कस्तो कामले एकदमै उयो भइरहेको थियो।
हाम्रै साथीलाई लिलिङसम्म सम्पर्क गरौँ, गाडी चाहिँ आउनुसम्म गरिदिइहाल्छु।
अनि मैले के देखेको थिएँ भने सुकुटी,
के देख्नु?
50 केजी जति खनेर ल्यायो भने हाम्रोसम्म
सुकुटी
बोसै बोसो भएको सुकुटी। साथीहरूलाई थाहा छ त मलाई बोसो भएको सुकुटीमा। अनि यहाँ चाहिँ सुकुटी पनि पाइन्छ। यहाँ चाहिँ हाम्रो अल ओभर नेपाल डेलिभर हुन्छ साथीहरू, यतिको सुविधा चाहिँ हुनु पर्यो।
नेपालमा डेलिभरी पनि हुन्छ।
अनि हेर्नु साथीहरू, यो बोसै बोसो भएको सुकुटी चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अनि यो पनि म लान्छु, यो दुइटा। यसको चाहिँ सुप बनाएर खिलाउँछु, यसको चाहिँ अनुपलाई शीतल।
तर यो अब
मैले चाहिँ देख्ने बित्तिकै क्या कस्तो मलाई हुन्छ नि यो माछा चाहिँ मलाई कतिखेर चाहिँ लिम लिम भएको थियो।
त ठिकै हुन्छ है। यो चाहिँ कसरी बेच्ने कसरी किन्ने हो त?
अनि साथीहरू हजुरहरूले यहाँ चाहिँ भटमासहरू हजुरहरूले अनि हरेक कुरा अर्ग्यानिक हाम्रो नेपाली प्रोडक्ट चाहिँ बहिनीहरूले एकदम फोकस गर्नुभएको छ र यति सानो सानो उमेरमा पनि यतिको गर्नु भनेको चाहिँ म एकदम हुन्छ नि बहिनी भन्दाखेरि चाहिँ गर्व लाग्छ क्या मलाई, यो एजमा यतिको गर्नु भनेको चाहिँ।
बेच्नुपर्छ नि।
अनि यो चाहिँ मेरो प्रिन्सेसले, आयुष्माले, तिमीलाई थाहा छ, यो ल्याइदिनु भनेको थियो क्या मेरो छोरीले
तपाईँहरूबाटै सिकेको हो कि? ए हो, जुनार ड्राई फ्रुट हो।
यो। अनि त्यसपछि अरू कुन कुनको छ नानी?
कागतीको छ, त्यति मात्रै छ हौ अहिले हाम्रो हामीसँग। तर हामीसँग धेरै
कागतीको चाहिँ लग्नु है बाबा।
हो, कागती र जुनारको मात्रै छ।
अब अरू अरू फुडहरूको नानी यहाँ के के छ सबै देखाइदेऊ।
यो तिल हो, जुनार, कागती, काजु, बदाम।
यो हजुर कालो तेल,
आयुष्मालाई फोन गर्छु म, कुन पो हो यो, म कन्फ्युज भएँ दुइटामा।
ओके, यो के हो? गुन्द्रुक,
त्यो जिम्बु
यो जिम्बु हो बाबा, उयसमा दालमा झानेर खाने।
जिम्बुर। ए अँ, यो चाहिँ सुन्नु त, यो बोके टिम्बुर हो।
अनि त्यसपछि यो टिम्बुर,
यो
होइन, त्यो त ग्रिन टी हो
ग्रिन टी हो, कन्फिडेन्ट हो के टिम्बुर
ग्रिन टी। यो टिम्बुरको गन्ध सुँघ्न पाए पनि हुन्थ्यो यार।
है। टिमुरको छोप पनि छ हामीसँग, आलु टिमुर पनि छ।
यो साथीहरू के अरे यसको नाम
यो चाहिँ त्यो
यो सिल टिमुर भन्छ हौ,
सिल टिम्बुर।
टिम्बुर।
हेर्नु न यहाँ
यो चाहिँ मैले ल्याउने
ए ए ए तपाईँले खोजेको, तपाईँले
नाम।
होइन, यो चाहिँ मैले ल्याउने यो, तर मैले खोजेको चाहिँ अर्को बोके टिम्बुर।
ल्याउने बोके टिम्बुर।
ए हो,
टिम्बुरको नामै बोके टिम्बुर अरे हौ।
त्यो चाहिँ कस्तो नि, त्यो जङ्गलमा पाउँछ पाहाडतिर।
म नानीलाई फोन गर्छु यो दुइटामा को कुन भनेर।
यो नै हो त।
आयुष्माले मलाई दुइटै भन्दै थियो क्या यहाँ।
यो चाहिँ के हो, घिउ?
भिजिट गर्नु त पहिला, त्यसपछि के के चाहिन्छ। गाई र भैँसीको घिउ छ।
गाईको चाहिँ कुन छ हो नानी?
गाईको घिउ आधी केजी इलामको
कहाँको गाईको यो
जर्सी गाईको। यो इलामको घिउ होइन?
एकदम अर्ग्यानिक ओयामको, ओयामको
ल यो मलाई चाहियो एउटा, खै बाँका, यो चाहिँ मेरो छोरीको लागि।
त्यो चाहिँ यहाँ आउँछ, यहाँ बिक्री गर्नु मात्रै पर्छ।
हुन्छ।
है?
मलाई चाहिँ मेरो घिउ चाहिँ नि हप्तामा एकचोटि 1 किलो खान्छ तिनजनाले है, तर छोरी है।
बोल त। हो,
यो मिठो छ भने बित्तिकै म यो सबै उठाउँछु, फोन जाने बित्तिकै फोन गरिहाल्छु।
रिभ्यू एकदमै राम्रो ल ल हुन्छ,
घिउ चाहिँ मेरो एनी टाइम दिनुपर्छ जेठी छोरी र कान्छी छोरीलाई।
तन्दुरुस्त बनाउनु पऱ्यो नि त छोरीहरूलाई होइन
छोरीहरूलाई दह्रो बनाउनु पर्ने, भोलि पर्सि बुढाको अचारमा जाऊ भनेर।
है।
अनि हामीले अरू मेरो बुढाको फेभरेट किनेमा, कस्तो
किनेमा ए हो, मेरो पनि फेभरेट हो।
दामी लाग्छ।
चाहिँ मन पराउँछ। बुनु सब्जी के बनाऊँ, किनेमा बनाऊँ भन्नुहुन्छ क्या।
भने साग चाहिँ सितुवाको साग
जाडोमा चाहिँ फेरि फाइदा हुन्छ क्या यो किनेमा चाहिँ बेस्ट हो साथीहरू।
गुन्द्रुक किनेमा
गुन्द्रुक, किनेमा, अनि यो दाल
त्यहाँ पनि उनीहरू व्यापारीले गर्ने हो, मेडिकलमा त्यहाँसम्म कमसेकम
दाल
यस्तो दामी हुन्छ, यो लतक्क पाक्छ यो दाल चाहिँ होइन।
एउटा आउने बाटामा जस्तै ठाउँको ठाउँ भयो भने
यो चाहिँ आमाले ल्याइदिनु भएको छ क्या मलाई। यो दाल चाहिँ लास्ट डे साथीहरू, यो एकदमै मिठो हुने, यो चाहिँ मलाई आमाले ल्याइदिनु भएको छ।
त्यहाँ 40 पऱ्यो भने
तर यो दाल एकदम बेस्ट छ, अब जाडो महिनाको लागि झन् स्पेसल।
राखेर होइन।
हामीले अर्ग्यानिकहरू चाहिँ के के छ अरू अरू हाम्रो कलेक्सनमा?
हामीसँग नेपाली सबै प्रोडक्ट अब अर्ग्यानिक
कलेक्सनमा
त्यो साग
के अरे यो उयो पनि रहेछ, अकबरे खोर्सानी
अकबरे खोर्सानीको अचार
अकबरे थियो,
अचार,
भने नि एउटा
गाजरको थुक्पा
अनि यो गाँजाको के अरे गाँजाको थुक्पा, यो खायो भने त लडिँदैन
मात्दैन।
मातिँदैन, केही हुँदैन। यहाँनिर चाहिँ अझ धेरै राम्रो राम्रो अर्ग्यानिक कुराहरू नै मिसाएर चाहिँ बनाएको छ।
ल साथीहरू, मैले फर्स्ट टाइम देखेँ यार यो त
गाँजाको।
हरियो साग बनाउनु भयो भने
ल शिवरात्रिमा पो लानुपर्छ है त्यो
होइन, जौ
गाँजाको थुक्पा।
गाँजाको थुक्पा।
जौ मकैहरू
साथीहरू मैले फर्स्ट टाइम दिएको गाँजाको थुक्पा। तपाईँले बाबा?
मैले फर्स्ट टाइम देखेको।
है, गाजरको थुक्पा पनि हुन्छ, चाउमिन पनि हुन्छ होइन, मिठो हुन्छ, धेरैजनाले राम्रो भनेर भएको छ।
फर्स्ट टाइम। है
अनि हाम्रो अर्ग्यानिक
आज अचार बनाउनु काम छ, आज नलगाऊ।
के हो है, ठिक छ। फेरि यहीँ नजिकै छ, छिमेकी हो त, के त
यही हो, 4-5 पाइला हो साथीहरू, नजिकै छ। तर मलाई कन्ट्रोल गर्नु नसकेको चाहिँ माछा, माछा अनि जाडोमा काइदा हुन्छ नि त।
हजुर।
यो भयो होइन। अरू के के छ हामीसँग?
अरू हामीसँग अलैँची छ, अनि यो के भन्छ ड्राई अकबरे खोर्सानीहरू पनि छ, त्यसपछि मेलको चाना अनि चुची करेलाको।
अकबरे खोर्सानी,
यस्तो गुलियो खालको हुन्छ नि फुक्ना टाइपको छ त्यो
यो तपाईँले खानु भएको छ छैन खाप्से?
खाप्से यो
यो खाप्से,
यो दुइटै तिनटै हो खाप्से।
हो। यो के हो, कस्तो खालको हुन्छ?
यो एकदमै मिठो हुन्छ, एकचोटि खाएपछि चाहिँ अर्कोचोटि फेरि खान मन लाग्छ।
यो खाप्से हो, यो
हजुर, बौद्धिस्टहरूको डिस हो यो चाहिँ, काठमाडौँमा मात्रै पाइन्छ, यता पाइँदैन।
दुधहरू उयो के अरे नानी, यो चाहिँ यिनीहरू चाहिँ
यो टिमुरको छोप,
टिमुरको छोप हो, यो
टिमुरको छोप, आलु टिमुर पनि छ, सादेको टिमुर, यो सानो सानो।
आलु टिमुर
यो चाहिँ
यो चिकन अचार हो
अचार।
यहाँ त अब बुढाको अचार हुनु पर्यो।
है, हो त नि है।
होइन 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 होइन, ठिक छ ठिक छ।
यहाँ त भेनाको अचार हुनु चाहियो। ठिकै छ, नानीहरूको यो आफूले बनाएको
चाहियो होइन,
यो के हो यो?
होइन।
दिदीले बनाउनु भएको यो आलु टिमुर हो।
गुड।
ए खोल्नु न, खोल्नु।
हेरौँ त, खोला त, खोला त।
आलु टिम्बो। ए बाबा तपाईँले यो भन्नुभएको थियो नि, सुन्नु त,
शान्तिले
के हो मैले बिर्सेँ, 400 रुपियाँ पाठे त होइन।
टिमुरको नाम चाहिँ के हो थाहा भएन, तर
आलु टिम्बुरको अचार हो क्या यो।
होइन, यो अर्कै हो, मैले खोजेको यो होइन।
हो।
काकीहरू बिरामी हुनुभएको थियो,
बोके टिमुर खोज्नु भएको तपाईँ?
अनि साथीहरू
अँ
चामल ल्याएको थिएँ, एक दिन 3 बोरा।
ट्राई।
हमारा फेभरेट मरते दम तक नहीं छोडेंगे।
अच्छा,
यो चाहिँ के अरे अकबरेको सुकुटी, यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ। यस्तो चिजहरू चाहिँ म छोड्दिनँ।
बेसारहरू पनि छ, सुन्तलाहरू। यो मनपर्छ कि पर्दैन अलैँची?
अलैँचीहरू रहेछ। यो के अरे यसको नाम?
फिलिङ्गे।
तिल फिलिङ्गे।
फिलुङ्गे। फिलुङ्गे, फिलुङ्गे। यस्तो पनि मिठो हुन्छ फिलुङ्गेको। तपाईँले खानु भएको छ अचार?
अँ, खाएको छु।
हँ?
अँ,
यसको त मलाई भुटेर त्यतिकै चुरुम चुरुम पनि मिठो लाग्छ।
कस्तो मिठो लाग्छ मलाई नि।
होइन, उता डेली दुईवटा तिनवटा छ।
यो त खोल न अहिले नै एकछिन यो यो पाक्छ के अरे यो?
हजुर के को? यो हेर त, बुढा त भोकाइसकेछ नि।
अब म गएपछि त एकछिन हल्लिन पाउँदैन नि घरमा।
अँ साँच्ची भेना फेरि अचार बनाउँदा बनाउँदा बोकेर ल्याएर।
होइन, त्यो मात्रै होइन, पिन्नु पनि छ।
ए ल ठिक छ, ठिक छ।
आधी घन्टा त पिन्नुपर्छ।
कति टाइम भ्याउनुहुन्छ?
यो चाहिँ कसले बनाएको
कुन चाहिँ
नानी
अचार?
अचार मेनुका दिदीले बनाउनु भएको हो।
ए, आफूले बनाएको होइन?
मलाई त अलिक बेच्नु कि खानु बनाउनु? खाइसक्नु न, अनि मात्रै टेस्ट मजाले थाहा हुन्छ हौ यो।
अँ।
हो कि? ए क्या याद आया? ए हमें भी याद आया।
भेनाको फेभरेट चना त्यहाँ हल्लिरहेछ त भेना।
त्यो चाहिँ चना होइन, त्यो मिक्स छ खाजा सेट।
के हो त?
खाजा सेट हो।
चना पनि छ, बदाम पनि छ होइन, त्यो उता लुकेको छ।
कहाँ लुकेको छ
एउटा मात्रै छ त हामीसँग स्टकमा छ, अब निकाल्छौँ है त, सकिरहेछ।
निकाल्नु त उयो पनि छ हो, मकैहरू पनि छ, सबै छ। खै निकाल्नु त बाबा,
हेर्दा
यो चाहिँ बिरेनुन?
बाबा निकाल्नु त।
छादिरहेको चाहिँ
के के छ अरे? कटुस सटुसहरू सबै रहेछ नि।
अँ,
ल एउटा हालिदिनु यो।
सबै कुरा रहेछ नि।
त्यसले मलाई
समाचारको लागि
साथीहरू भन्नै पर्दाखेरि हाम्रो इटहरीमा चाहिँ अर्ग्यानिक हब चाहिँ छैन है। यहाँ खोलेको यो सोच चाहिँ मेरो हो होइन, तर अहिलेको जेनेरेसनको बच्चाहरू चाहिँ हामीभन्दा धेरै छिटो सोच्छ क्या, त्यही भएर टिनेजरहरूसँग सकिँदैन क्या बिजनेस गर्नलाई। यो भनेको नि साथीहरू यस्तो राम्रो हो, यो भनेको चाहिँ एकदम एकदम चाहिने चिज हो, मान्छेको घर घरमा चाहिने चिज हो। अनि एक त अब हामीले अर्ग्यानिक चिज खानु मान्छेको के छ भने अब हामीलाई चाहिँ अर्ग्यानिक चिजहरू खोज्न जाँदाखेरि चाहिँ हामी पाहाडतिर जान्छौँ क्या, तर अब पाहाडतिर चाहिँ सर्टेज हुन्छ, किनभने अब सबै कन्ट्याक्ट भइसक्यो, बिजनेस भइसक्यो। तर इटहरीमा चाहिँ अर्ग्यानिक चाहिँ छैन क्या साथीहरू। जस्ट यहाँ चाहिँ सबै कुराहरू पाउने छ होइन, सबै पाउने छ। अब एकदम प्रोडक्ट चाहिँ नानी टेस्ट गरेर मात्रै हाल्नु, किनभने अब आफ्नो जुन तरिकाले खोलिएको छ त्यो तरिकाले खोल्नु। मलाई अब मैले भने नि, म इभन म त अब घरकै मान्छे जस्तो भनौँ न होइन, मेरो चाहिने चाहिने चिज भनेपछि यो चाहिँ रेगुलर क्या, रेगुलर हो होइन। अब जस्तो अब मलाई चाहिने यहाँ घरमा नचाहिने चिज केही पनि छैन, साँच्चीको सबै चाहिने चाहिने चिजहरू हुन्छ क्या। यो भनेको चाहिँ हाम्रो चाहिँ पुस्ता पुस्ताले खाएर आइरहेको चिजहरू हो क्या।
धेरै चिज लाग्छ होइन अहिलेको अर्ग्यानिक
यो चाहिँ लोप हुँदै गएको चिजहरू हो नि त। अब यसलाई नै हामीले धेरै फलो गरेर भोलि पर्सि हाम्रो छोराछोरीलाई पनि यही नै खिलाउने प्रयास गराउनुपर्छ।
त्यसले चाहिँ विषादी प्रयोग भएको
हुँदैन। यो चाहिँ अर्ग्यानिक हाम्रो नेपालमै उत्पादन भएको हाम्रो नेपाली प्रडक्टलाई चाहिँ माया गर्नुपर्छ।
त्यही भएर त हामीले खोल्यो हजुरहरूको लागि।
यतिको चाहिँ हुनु पर्यो साथीहरू है। हाम्रो नेपाली प्रोडक्टलाई सधैँभरि हामीले समातेर राख्नुपर्छ होइन।
गाडी मेरो नि अब माथि मैले पनि म पनि कृषितिर अलि ध्यान
अरू बुढा भन।
म त
दिइरहेको छु क्या अहिले।
अब मासु चामलहरू यस्तै यस्तै छ।
के लाने भयो?
अब हामी पाउँदैछौँ, महहरू छ अनि कन्सिरामहरू छ होइन।
गाउँमा सुन्तलाहरू अस्ति अस्ति कुरा पनि कोढिरहेको छु।
हामीलाई पनि सबै कुरा अब यो पहाड पहाडबाट एउटा डाँडा अर्को डाँडा गएर कलेक्सन गर्दा गर्दा यतिको भएको छ।
अब मलहरू पानीहरू त्यस्तै त्यस्तै हुँदैछ अनि त्यही भएर
यो बासमती चामल हो।
त्यो एउटा मसिनो चामलहरू हुन्छ नि
ल ल, धेरै मसिनो चामल यिनीहरू चाहिँ संसारको भएको।
कालीलाई क्या,
यसको सुन्तला झिकाइदिनु पर्छ।
अनायालाई क्या,
अँ।
खै पछाडि
हो त।
यो गिलिस्त हुन्छ नि नि
हुन्छ
खिरहरू खाने चामलहरू नि।
त्यो पनि यो टाइपिङ चामल, टाइपिङ चामल यो रोटी पकाउने चामल हो।
म त चिन्छु नि, फेरि नाम चाहिँ आउँदैन। ए होइन, खिरहरू खाने नानीको लागि चाहिँ
खिर खाने चाहिँ त्यही होला होइन?
उयो म खाने म।
कङ्ग्रेचुलेसन नानी, अझै धेरै अघि बढ्नु, अर्ग्यानिकलाई फोकस गर्नु।
हामीलाई अर्ग्यानिक खिलाउनु।
हामीलाई जहिले यसरी हेल्दी हेल्दी चिज खानु पाउँदा अझ झन् यो हुन्छु म।
हो त।
कस्तो खुसी लाग्यो अरूभन्दा पनि।
Congratulations.
आफ्नै घरगेनेरी आँगनमा खोल्दाखेरि अब खुर्रा भेना आइहाल्नुहुन्छ क्या, खुर्रा केसी दिनु बित्तिकै सट्टाइहाल्छ। त्यो चाहिँ ढुक्क भयो क्या मलाई।
है, ल।
एकदम एकदम।
हाम्रो के भनिदिनु यता?
नमस्ते, म माया गुरुङ। अनि हाम्रो चाहिँ बहिनीहरूले यो अर्ग्यानिक हाउस खोल्नु भएको छ। एकदमै राम्रो राम्रो सामानहरू छ। मैले चाहिँ लिइसकेँ साथीहरू, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। अनि यस्तो मैले मन लागेको कुराहरू सबै कुराहरू यहाँ हाम्रो घरमा चाहिने सामग्रीहरू सबै छ, अर्ग्यानिक सबै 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 छ। एकदम अर्ग्यानिकलाई हजुरहरूले पनि माया र सपोर्ट गर्नुहुन्छ भने चाहिँ भिजिट गर्नुहोला।
ल, thank you so much दिदी, आइदिनु भयो, आफ्नो बिजी टाइमलाई दिनुभयो होइन।
बिजी यस्तै हो नानी, कामले कहिले छोड्दैन।
मैले फोन ला दिदीलाई धेरै उयो हुन्छ होला भनेर क्या, के गर्नु कसो गर्नु भन्ने फोन नगरेको क्या। ठिक छ।
काम पनि बाबा कहिले जिन्दगीमा छोड्दैन।
सपोर्ट सँगै रहन्छ होइन।
यसको चाहिँ भोलि सुप खाइहाल्छु।
जाऊ त।
अपुइ तिमीलाई अहिले म पक एकछिन छोरी, पक पक आमा दिनु त उसलाई, पहिला उसलाई दिनु त।
ल ल, अघि माताले ल्याइदिनु भएको।
गयो। ऊभन्दा ठुलो छ होला त्यो त अनि।